नमस्ते अनि स्वागत छ यहाँहरूलाई नेपाल पोस्ट डेलीको यो कुराकानीमा। र हामी आज विशेष गरी प्रदेश नम्बर 2 उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष समेत रहनुभएका र वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष र त्यसै गरी वीरगञ्ज महानगरपालिकाको सद्भावना दूतको रूपमा पनि रहनुभएको र विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध रहेर समाजसेवामा पनि उहाँले एकदमै नै ख्याति कमाइसक्नुभएका वीरगञ्जका उद्योगी अशोक वैद्यजी हामीसँग हुनुहुन्छ आज। उहाँलाई सबैभन्दा पहिला म स्वागत गर्छु। अशोकजी, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
अशोकजी, नेपालमा तिनै तहको हाम्रो निर्वाचन सकिसक्यो, आमूल परिवर्तन भयो, राजनीतिकमा एउटा नेपाल धेरै नै अगाडि बढिसक्यो, सङ्घीय गणतन्त्रको रूपमा नेपाल अगाडि आइसकेको छ। तिनै तहको चुनाव सम्पन्न भइसकेपछि उद्योग व्यापारमा यहाँहरूले सोच्नु भएको जस्तो प्रगति हासिल भएको अथवा लगानीको वातावरण बनेको कस्तो अवस्था पाउनु भएको छ यहाँले?
मैले अहिलेसम्म तिनवटा चुनाव भएपछि अहिले कुनै राम्रो सकारात्मक पक्ष देखेको छैन। कारण के छ भने अहिले ट्रान्जिट फेजमा यो तिनवटा चुनाव त भयो, तर के के बाधा व्यवधानहरू छ सरकारले त्यसमा लगत्तै संशोधन गर्दै जानुपर्छ। स्थानीय निकायले यति नै अधिकार दिइसक्नुभयो, त्यस कारणले पनि कतिपय उद्योगिक व्यापारी आम जनता पनि त्यसमा पीडित छ। र लगानीको वातावरण सरकारले लगाउनु एउटा विश्वसनीयताको सरकारले वातावरण बनाउनु पर्ने। लगानी सम्मेलन पनि मलाई जानकारी पाएअनुसार क्षेत्रमा हुँदैछ, तर लगानी सम्मेलनको लागि के के तयारी गर्नुपर्छ सरकारले, त्यसमा एउटा ठोस होमवर्क गरेर कसरी लगानी आकर्षित गर्न सकिन्छ, त्यसकै सरकारले वन एक द्वार प्रणाली जस्ता नियमहरू र साथसाथमा बाहिरको लगानीको लागि उसले चाहिँ सुरक्षाका प्रतिभूति उनीहरूले एउटा वातावरणको निर्माण सरकारले गर्नुपर्नेछ। आइपिओ ट्रेडमार्कका समस्या पनि छ त्यसमा, त्यसको लागि पनि
अब जस्तै कि हामी यो भन्न सक्छौँ कि तिनै तहको स्थानीय पालिका, प्रदेश र सङ्घको बिचमा यो उद्योग पनि अहिले एकदमै पिसिरहेको अवस्थामा छ। कतिपय कानुनी झन्झटहरू पनि यहाँहरूले अहिले देखिरहनु भएको छ।
सरकारले अहिले केन्द्रले धेरै नियम कानुनहरू हरेक मन्त्रालयमा एउटा जटिल नियम कानुन लगाउनु भएछ। एउटा पारदर्शी रूपमा सरकारले एउटा सरलीकरण गर्नुपर्छ, त्यसको सट्टामा कठोर नियम कानुन पनि सरकारले कतिपय ठाउँमा लगाउनु भएको छ। र साथसाथमा अहिले प्रदेश र केन्द्रको बिचमा अधिकारको पनि अहिले बाँडफाँड पूर्ण रूपमा भएको छैन। कुन सेक्टरले प्रदेश हेर्ने, कुन सेक्टरले केन्द्र हेर्ने, त्यस्ता पनि एउटा समस्या अप्ठ्यारोहरू आइराखेको छ। हरेक कामको लागि अहिले पनि केन्द्रमा जानुपर्छ। प्रदेशलाई के के अधिकार दियो, आपसमा अधिकार बाँड्न पनि जरुरी छ।
अब जस्तै कि सरकारले भनिरहेको छ, सङ्घ सरकारले भनिरहेको छ लगानीको वातावरण हामी बनाउँदैछौँ र यो गणतन्त्र स्थापना भइसकेपछि, देश सङ्घीयतामा गइसकेपछि निकै नै राम्रो लगानीको वातावरण बनेको छ र हामी लगानी भित्र्याउँदै पनि छौँ। के पाउनु भएको छ यहाँ एउटा मतलब उद्योग वाणिज्य सङ्घको अगुवाको रूपमा?
अहिले खालि चाहिँ पत्र पत्रिकामा भनेर या टिभीमा इन्टरभ्यू दिएर लगानीको वातावरण हुँदैन। लगानीको वातावरण चाहिँ प्रत्यक्ष रूपमा अनुभव हुनु पर्यो। अहिले पनि मलाई लाग्छ 300 भन्दा बढी अदालतमा विदेशीहरूले मुद्दा झेलिरहेको छ, ट्रेडमार्कका समस्या छ, आइपिओको समस्या छ, पेरिस सन्धिको उल्लङ्घन गरेर पनि ट्रेडमार्कहरूको उद्योग विभागले अरूलाई पनि दिएको छ। त्यस्ता समस्या पनि हामी हेरिराखेका छौँ। ठुला ठुला कम्पनीले पनि अदालतमा मुद्दा झेलिराखेको छ।
धाइरहनु पर्ने अवस्था छ।
त्यस कारणले सरकारले जबसम्म विश्वसनीयताको वातावरण तबसम्म कोही पनि लगानी गर्दैन। हो, नेपालमा सबभन्दा उपयुक्त ठाउँ विश्वमा नेपाल छ लगानीको लागि, तर त्यसको फाइदा सरकारले आफ्नो लगानीको वातावरण बनाएर सरकारले लिनुपर्छ। हाम्रो अर्थमन्त्रीले भन्नुहुन्छ 2 डिजिटको चाहिँ जिडिपी ग्रोथ, वास्तवमा 2 डिजिटको जिडिपी ग्रोथ पनि भइहाल्छ, तर त्यसको लागि सरकारले एउटा वातावरण सिर्जना गर्नुपर्छ।
अब सरले जस्तै अशोक सरले यो ट्रेडमार्कको विवादको विषयमा भनिहाल्नुभयो। नेपालमा धेरै नै मेहनत गरेर यहाँका उद्योगीहरू एउटा मतलब आफ्नो ब्रान्ड एउटा स्थापित गर्नुहुन्छ र पछि त्यही नामले अरूले आएर त्यो दर्ता गरिदिँदाखेरि यो व्यापार र एउटा मतलब घाटाको र जोखिम बढ्न सक्ने सम्भावनाहरू देखिएको छ। यसको लागि सरकारले एउटा राम्रो कानुन ल्याउनुपर्छ जस्तो के लाग्छ यहाँलाई?
होइन, यो स्थानीयले आफ्नो ट्रेडमार्क स्थापित गरेर त्यो समस्या होइन।
यहाँ स्थानीय उद्योगीले विदेशीको ट्रेडमार्कमा रजिस्टर्ड गराएर उद्योग विभागको गल्तीले, केही कर्मचारीको गल्तीले दिएको होला, त्यस कारणले यो समस्या उत्पन्न भएको छ।
अच्छा,
हालाकि कानुनमा त छँदैछ, पेरिस सन्धि उल्लङ्घन गर्न पाउँदैन, WTO को हिसाबमा प्रतिष्ठित प्रचलित विदेशी कम्पनीको नकल गर्न पाउँदैन, तापनि भइरहेछ। अहिले पनि ठुला ठुला कम्पनीहरूले मुद्दा झेलिरहेको छ। यो कन्साई नेरोल्याकको यहाँको जापानको लगानीको छ, जापान र भारतको जोइन्ट संयुक्त लगानीको, त्यो पनि मुद्दा झेलिराखेको छ। तपाईँको कोकोलाको पनि छ, पेप्सी कोलाको पनि छ, आइटिसीको पनि छ, थुप्रै विदेशी कम्पनीहरू हेभल्सको छ। तपाईँले पनि पत्र पत्रिकामा नाइक सु छ, रिबोक छ, अन्तर्राष्ट्रिय ब्रान्ड हो, सबैलाई थाहा छ। त त्यस कारणले एउटा विश्वसनीयताको वातावरण सरकारले चाहिँ संरक्षण दिएर त्यो सरकारले
अब यस्तो भइरहँदा अशोक सर, विदेशी लगानी नेपालमा आउनुको सल्टा उल्टै यसको नेगेटिभ प्रभाव पर्न सक्ने अवस्था अहिले देख्नुभयो।
भइराखेको छ। हामी हेरिराखेका छौँ कहाँ नयाँ लगानी। दुई पटक चाहिँ हाम्रो नरेन्द्र राज जोशीले पनि विदेशी लगानी सम्मेलन गर्नुभएको, त्योभन्दा पहिले पनि भएको थियो। अहिलेसम्म कतिको लगानी आएको छ? जुन एउटा कोही बाहिरको चाइनाको होटल सोटल एउटा साना तिना उद्योग आएर बिना ब्रान्डेड कम्पनी कुनै पनि आएको छैन, मलाई लाग्दैन अहिले कुनै नयाँ ब्रान्डेड कम्पनी आएको छ जस्तो लाग्दैन। फास्टफुड एक दुईवटा बाहेक कोही पनि आएको छैन।
अब तुरन्तै एउटा आर्थिक वर्ष, यो सङ्घीय गणतन्त्रको एउटा आर्थिक वर्ष समाप्त भइसकेपछि अर्को आर्थिक वर्ष आइसकेको अवस्थामा खासै यहाँले भन्नुभयो खासै लगानी नेपालमा भित्रिएको छैन सरकारले दाबी गरे अनुसार। अझ र खास गरी हामी प्रदेश नम्बर 2 को कुरा गर्ने हो भने वीरगञ्जमा पनि वीरगञ्जको कोरिडोरमा बन्नुपर्ने उद्योगहरू पनि यहाँबाट प्लान भइरहेको अवस्था छ। यहाँहरूले उद्योग वाणिज्य सङ्घले के गर्दैछ यसमा, किन यस्तो भइरहेको छ र यहाँका नागरिक समाज र यहाँको अगुवा अथवा राजनीतिक दलका नेताहरूको कस्तो भूमिका हुनुपर्छ?
यसो देशमा सबभन्दा ठुलो भूमिका त राजनीतिक व्यक्तिको हुन्छ। जहाँसम्म उद्योग वाणिज्य सङ्घको कुरा छ, उद्योग वाणिज्य सङ्घले सरकारसँग पत्राचार गर्ने, सरकारसँग अन्तर्क्रिया गर्ने, सरकारलाई सम्बन्धित मन्त्रालयसँग भेटेर यो समस्याहरू जानकारी, त्यसबाहेक त उद्योग वाणिज्य सङ्घले केही गर्न सक्दैन। गर्ने त सरकारले हो। सरकारले त्यसमा गम्भीर भएर चासो लिएर त्यसमा चाहिँ कुनै पनि देशको विकासमा अर्थतन्त्र मजबुत हुन जरुरी छ। सरकारले सबभन्दा पहिले आर्थिक सेक्टरलाई प्रायोरिटी दिनुपर्छ सरकारले।
अब जस्तै कि यहाँ वीरगञ्ज महानगरपालिकाको सद्भावना दूत पनि हुनुहुन्छ र यो एउटा औद्योगिक अगुवाको रूपमा देश विदेश यहाँ भ्रमण गरिरहनुहुन्छ। यहाँको एउटा कार्यक्रममा मैले सुने यहाँ अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्नुपर्छ अथवा वीरगञ्ज के अरे सिमरामा रहेको विमानस्थललाई अपग्रेडिङ गर्न सक्छ सरकारले। यो हुँदाखेरि जस्तै कि कस्ता मतलब व्यापारमा कस्तो सेवाहरू पुग्न सक्छ अथवा पर्यटन उद्योगलाई र यहाँको करिडोरकै उद्योगहरूलाई कस्तो फाइदा पुग्न सक्छ
यस्तो छ, वीरगञ्ज एउटा नेपालको मुख्य प्रवेशद्वार छ, हामीले गेटवे अफ नेपाल भन्छौँ। त्यहाँ सबभन्दा बढी उद्योगको लगानी यहीँ छ, सबभन्दा बढी राजस्व पनि छ, एउटा ट्रान्जिट पोइन्ट हो। त्यस कारणले यात्रीहरूको आवत जावत सबभन्दा बढी यो क्षेत्रमा हुन्छ। काठमाडौँमा जति पनि यहाँका ठुला ठुला कर्पोरेट हाउस छ, सबैको उद्योग लगभग लगभग यहाँ विराटनगरमा, भैरहवामा छ, सबभन्दा बढी वीरगञ्जमा छ। त्यस कारणले यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता छ। निजगढको कुरा चलिरहेको छ, आज 20-25 वर्षदेखि हामी सुन्यौँ, अहिलेसम्म पनि केही कदम अगाडि बढेको छैन। खालि हामी पेपरमा बढी सुनिरहेको छ, काम प्रत्यक्ष हेरेको छैन। सिमराले पनि अलिकति चाहिँ त्यहाँ व्यवस्था मिलायो भने एउटा सानो जहाज चाहिँ जुन 48 सिटर 50 सिटर जहाज छ, त्यसबाट हामी पटना पनि जान सक्छौँ। पटनाबाट पनि अल ओभर इन्डियाको हामी कनेक्टिङ पाइहाल्छौँ।
गर्न सकिन्छ?
त्यस कारणले त्यो आवश्यक पनि जरुरी पनि छ। हुन त मलाई लाग्छ त्योभन्दा पहिले रक्सौलै चालु हुन्छ कि जस्तो लाग्छ। त्यो सरकारले त्यसमा पर्यटनलाई बढावा दिनुपर्नको लागि सिमराले पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ।
अब जस्तै कि नेपालमा पर्यटन उद्योगको धेरै मतलब ठुलो सम्भावना छ र खास गरी नेपालका जुन उद्योगहरू छ, कृषिसँग सम्बन्धित उद्योगहरू पनि नेपालमा कम छ अथवा नेपालमै भएको कच्चा पदार्थहरूलाई प्रयोग गरेर मतलब जुन उद्योगहरू अगाडि बढ्नुपर्ने हो त्यो हिसाबले सरकारले अगाडि बढाउन सकिरहेको छैन। जुन पनि उद्योगहरू छ खास गरी अन्य देशहरूसँग कच्चा पदार्थको लागि अहिले पनि उद्योगीहरूलाई आश्रित हुन पर्ने अवस्थाहरू छ। यो कुराहरूलाई यहाँले कसरी हेर्नुभएको छ?
सबभन्दा पहिले सरकारले आत्मालोचना गरेर हामीले के गरेर हामीले देशलाई फाइदा हुन्छ, कसरी हामी आत्मनिर्भर, व्यापार घाटा दिन ब दिन बढ्दै गइरहेको छ। सबभन्दा व्यापार बढी घाटा कृषिको कारणले छ।
कृषिमा चाहिँ हामी कृषि प्रधान देश भन्छौँ, तर अहिले पनि हामी अर्बौँ खर्बौँको चाहिँ कृषि उत्पादनहरू आयात गरिरहेका छौँ। विगतमा बङ्गलादेशमा पनि एग्रिकल्चर खाद्यान्नहरू आयात हुन्थ्यो, आज त्यही बङ्गलादेश एक्सपोर्ट गरिरहेको छ। सरकारले त्यहाँ धेरै सुविधा दिन्छ, सरकारले यहाँ पनि सुविधा बढीभन्दा बढी किसानहरूले व्यापारीहरूले बढीभन्दा बढी सुविधा दिए। भोलिको दिनमा यहाँ पनि आयात प्रतिस्थापन हामी बन्द गर्न सक्छौँ, हामी बढीभन्दा बढी निर्यात पनि गर्न सक्छौँ। विगतमा मलाई थाहा छ, मेरो बुवाले पनि यहाँबाट चावल चाहिँ केरला एक्सपोर्ट गर्नुहुन्थ्यो, यहाँबाट अरू अरू सामान पनि हामी भारतमा एक्सपोर्ट गर्थ्यौँ। आज त्यही केरलाबाट, त्यही उडिसाबाट, हामी आन्ध्र प्रदेशबाट यहाँ चाहिँ हामी चावल मगाइराखेका छौँ। यो कस्तो विडम्बना छ।
अशोक सर, अब जस्तै कि यहाँले यी समस्याहरू भन्नुभयो, अलिकता म छलफललाई अन्यत्र मोड्न चाहन्छु। पछिल्लो दिनमा यो भारतमा नोटबन्दीको धेरै हल्लाहरू भयो। भारतले नोटबन्दी गर्दाखेरि त्यहाँको जनताहरूलाई पनि समस्या भयो, फाइदा भयो, त्यो यावत कुराहरू छ। पछिल्लो दिनमा नेपालमा पनि भारत सरकारकै निर्देशनमा हो कि अथवा राज्यले अब उहाँहरूको के हुन सक्छ, त्यो हिसाबले गर्दाखेरि नेपालमा 100 भन्दा बढीका भारतीय नोटहरू नचल्ने जुन उहरू आयो, नियमहरू लागू भयो, त्यसबाट नेपालका उद्योगीहरू र खास गरेर हाम्रा सीमामा रहेका उद्योगीहरू, साना व्यापारीहरूलाई कस्तो प्रभाव परेको यहाँले महसुस गर्नुभएको छ?
उद्योगहरू अथवा साना व्यापारी मात्र होइन, यहाँ आम नागरिकले समस्या भएको छ। यो एउटा खुला सिमाना छ, नेपाल भारतको एउटा सांस्कृतिक भौगोलिक आफ्नो एउटा पुरातत्व कालदेखि सम्बन्ध रहेको छ। लाखौँ व्यक्ति आवत जावत गर्ने छ। त्यस अवस्थामा यहाँ जुन 100 भन्दा माथिको नोट बन्द गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो। सरकारले के कारणले बन्द गर्नुभयो, त्यो भारतको प्रेसरमा गर्नुभएछ, नेपाल सरकारले आफ्नो नियम लगाउनु भएछ, त्यो हामीले जानकारी आएको छैन, अहिलेसम्म स्पष्ट रूपमा के किटान भएको छैन। तैपनि त्यसले गर्दाखेरि धेरै अप्ठ्याराहरू छ, दैनिक आवतजावतमा अप्ठ्याराहरू छ। यहाँ पर्यटनको व्यवसाय पनि घटेको छ। यहाँ एकातिर सरकारले 2020लाई पर्यटन वर्ष घोषणा गर्नुभएछ, एकातिर चाहिँ नोटबन्दी भएछ।
अब जस्तै कि व्यापारको कुरा गर्नुभयो र खास गरेर पर्यटन उद्योग, नेपालमा पर्यटन उद्योगमा पनि यो नोटबन्दी नेपालमा 100 भन्दा बढी नोट नचल्ने भएपछि भारतीय जुन पर्यटनहरू छ त्यसमा निश्चय रूपमै कमी आउने देखिन्छ। त्यसको लागि उद्योग वाणिज्य सङ्घले पनि सरकारसँग कुरा गर्नुपर्थ्यो, पहल गर्नुपर्छ, त्यो पनि खासमा देखिएको अवस्था अहिले छैन।
हामी हरेक कुरामा हरेक समस्या आउँछ, आम नागरिकको, औद्योगिक व्यापारिक समस्या, हरेक समस्यामा हामी सरकारसँग कुरा पनि गर्छौँ, सरकारसँग पत्राचार पनि गर्छौँ, मिडिया मार्फत पनि सरकारले मेसेज पनि दिन प्रयास गर्छौँ। अब त्यो निर्णय सरकारले गर्ने हो, हामीले पनि त्यसमा पहल नगरेको होइन, पहल गरेको छु, पटक पटक यो कुरा उठाएको पनि छौँ।
अब यहाँहरू उद्योगीहरूले पनि पटक पटक यसभन्दा पहिला यो गणतन्त्र नआइसकेको अवस्थामा भन्नुहुन्थ्यो उद्योगीहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू, नेपालमा एउटा मजबुत र बलियो सरकार चाहियो। सरकार पटक पटक नयाँ सरकार गठन हुने, पुरानो सरकार ढल्ने, यो कारणले गर्दा उद्योगलाई पनि प्रभाव पार्ने नै हुन्छ। अब अहिले नेपालमा एउटा मजबुत सरकार भइसकेपछि यहाँहरूले सरकारको तर्फबाट कस्तो किसिमको कमिटमेन्ट चाहनु भएको छ?
अहिले सरकार चाहिँ पूर्ण बहुमत सरकारले चाहे जस्तो अहिले नियम कानुन एउटा सरकारले राष्ट्रको विकासको एउटा गति दिन सक्छ। तर यहाँ विगत धेरै वर्षदेखि हामी के हेरेको छौँ, यहाँ फन्डामेन्टल पोलिसी छैन। कुनै पनि सरकार होस्, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे मधेसीको, जसको पनि सरकार नेतृत्व लियोस्, तर हाम्रो एउटा फन्डामेन्टल पोलिसी, कन्ट्रीको विकासको पोलिसी, आर्थिक नीति जुन छ नि, दीर्घकालीन नीति हुनुपर्छ। जुन सरकारले आएर त्यो चेन्ज गर्नुहुन्छ, त्यसले गर्दाखेरि धेरै इफेक्ट हो। त्यसै कारणले लगानी पनि आउँदैन, त्यस कारणले व्यापार घाटा बढ्दै गएको छ। हामी सुन्नमा आएको अहिले 6 महिना 7 महिनाको मात्र चाहिँ हामीसँग विदेशी मुद्रा छ। भोलिको अवस्थामा के हुन्छ, यहाँका युवाहरू विदेशमा गएर रोजगारी काम गरिराखेको छ। किन बाहिरबाट पैसा आएन भने यो देशको हालत के हुन्छ भनेर। जबकि नेपाल एउटा आफैमा एउटा चाहिँ के भन्छ रोजगार सिर्जना गर्ने ठाउँ छ। यहाँ धेरै विकासका सम्भावनाहरू धेरै छ। नेपाल विश्वको सबभन्दा सुन्दर ठाउँ छ, नेपाल विश्वको सबभन्दा राम्रो पर्यटकीय स्थल छ। त्यसको फाइदा सरकारले किन नलिएको?
भर्खरै वीरगञ्जमा प्रादेशिक रङ्गशाला बनाउने विषयमा चर्चा परिचर्चाहरू भइरहेको छ। वीरगञ्जको विकासलाई प्रदेश नम्बर 2 को सरकारले छायामा पारेको पनि उद्योगीहरूसँग कुराहरू उठिरहेको छ। के हेर्नुहुन्छ? खेलकुदको पनि वीरगञ्जमा विकास हुनुपर्थ्यो व्यापारको सँगसँगै, र यो वीरगञ्जमा पनि अन्तर्राष्ट्रिय स्थलको एउटा रङ्गशाला बन्नुपर्थ्यो। यहाँको औद्योगिक हिसाबले के धारणा छ यहाँको?
यसो चाहिँ यो रङ्गशालाको जहाँसम्म कुरा छ, यो रङ्गशाला वास्तवमा यो वीरगञ्ज एउटा नेपालको आर्थिक राजधानी हो। रङ्गशाला यहाँ बन्नुपर्छ। रङ्गशाला अलरेडी छ, त्यसैले एउटा राम्रो रूपमा एउटा मोडलिटी चेन्ज गरेर राम्रो बनाउन सकिन्छ। तर कतिपय कुरामा के छ, यहाँ हामीले पनि आत्मरचना गर्छ, कतै कहीँ हाम्रो वीरगञ्जवासीको पनि कहीँ कमजोरी रह्यो होला। विगतमा पहिले धेरै चाहिँ यहाँ टुर्नामेन्टहरू हुन्थ्यो, अमात्य गोल्ड कप हुन्थ्यो, महेन्द्र गोल्ड कप हुन्थ्यो, सारा हरायो। त्यस कारणले हामीले पनि खेलमा चाहिँ खेलाडीहरूलाई प्रोत्साहन गर्न हामीले वीरगञ्जवासीले पनि बढीभन्दा बढी चासो लिनुपर्छ। यहाँको खेलकुद विकास समिति त्यसले सक्रिय पार्नुपर्छ। यहाँका राजनीतिक दलले पनि एउटा सक्रियताको रूपमा यो खेलको विकास गर्नुपर्छ। तब गएर यहाँ चाहिँ एउटा ठुलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, वास्तवमा काठमाडौँपछि दोस्रो रङ्गशाला यही हो, नारायणी रङ्गशाला, त्यसले चाहिँ एउटा नयाँ रूप हामीले दिनुपर्छ र यो प्रदेशको एउटा सबभन्दा ठुलो प्रादेशिक रङ्गशाला यहाँ बन्नुपर्छ। बोर्डर पनि नजिक छ, यहाँ ट्रान्जिट पोइन्ट पनि वीरगञ्जै हो, त्यस कारणले सेन्टर पोइन्ट पनि हो, त्यस कारणले वीरगञ्जमै हुनुपर्छ।
अब अन्तमा उद्योग वाणिज्य सङ्घ वीरगञ्जले विगतमा धेरै व्यापारिक मेलाहरू आयोजना गर्ने गर्थ्यो, ट्रेड एक्सपोहरू वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अगुवाईमा हुन्थ्यो र त्यस्ता कार्यक्रम हुँदाखेरि एउटा आफ्नो ब्रान्डको त्यहाँ प्रमोसन पनि हुन्थ्यो र प्रचार प्रसार पनि हुन्थ्यो र बाहिरबाट पनि भ्रमण गर्न आउनेहरू उद्योगीहरू पनि भिजिट गर्न आउनुहुन्थ्यो। तर बिचमा यो एकदमै ग्यापिङ भएको महसुस यहाँको जनताहरूले पनि गरिरहेको छ र सानातिना यो निजी यो व्यापारभन्दा गैर क्षेत्रका मान्छेहरू यो इभेन्ट ग्रुपहरूले यो सानातिना मेलाहरू त आयोजना गरेको छ वीरगञ्जमा। तर वीरगञ्ज उद्योग वाणिज्य सङ्घले नै आफ्नै नेतृत्व लिएर एउटा ठुलो खाले र एउटा अझ भनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय खाले त्यस्तो एक्सपोहरू, ट्रेड एक्सपोहरू गर्न सकिरहेको अवस्था छैन। के भन्नुहुन्छ यहाँले?
सबभन्दा पहिले त सरकारबाट चाहिँ यो क्षेत्रलाई प्राथमिकता दिनुपर्ने हो। हामीले कतिपय कुरामा के हेरेको छौँ कि यो वीरगञ्जलाई सरकारको केन्द्रको प्राथमिकतामा आएको जस्तो हामी महसुस गरेको छैन। विगतमा हो, विगतमा मेला पनि भएको थियो, तर अहिले बिचमा हालचाल नहुने कारण पनि के छ भने विगतमा हाम्रो प्रदीप केडियाजीको अध्यक्षको पालामा ठुलो भुइँचालो पनि आयो, त्यसपछि एउटा मधेसको आन्दोलन पनि भयो ठुलो, त्यसपछि नाकाबन्दी भयो, त्यस कारणले मान्छेमा एउटा निराशा व्याप्त भएर त्यो कारण पनि मेला नभयो। त्यसपछि हाम्रो अध्यक्ष ओमप्रकाश शर्माजी आउनुभयो, त्यसपछि पनि अब तीन तीनवटा चुनाव पनि भयो, त्यस कारणले पनि समय नदिएर चुनावको बेलामा कसरी गर्ने भनेर त्यस कारण ग्याप भएको छ। अब आउने हाम्रो यो प्लेटिनम जुब्ली इयर छ, 75 वर्ष पुरा हुँदैछ उद्योग वाणिज्य सङ्घ वीरगञ्जको, त्यसमा हाम्रो गोपाल केडियाजीसँग हामी अपेक्षा गरेको छौँ एउटा ठुलो चाहिँ भव्य चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको मेला उहाँले चाहिँ आयोजना गर्नुहुन्छ, हामीले विश्वास छ।
अशोक सर, अब अन्तमा अन्तिम प्रश्न मेरो, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचन नजिक, एकदमै नजिकै छ र त्यसमा खास गरेर वीरगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनमा पूर्व अध्यक्षज्यूहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, योगदान हुन्छ, या पूर्व अध्यक्षज्यूहरूले नै त्यसमा रोल महत्त्वपूर्ण हुन्छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अब नयाँ नेतृत्व यहाँहरूले कस्तो चाहना राख्नुभएको छ, कस्तो नेतृत्व आउनुपर्छ यहाँहरूको विचारमा?
यस्तो छ नि, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षहरूले चाहिँ जहिले पनि हाम्रो प्रयास रहन्छ सर्वसम्मतिको वातावरण बनाओस्। अहिले पनि त्यस्तो कुनै विरोधाभास हामीले देखेको छैन। र हाम्रो के हुन्छ भने हामी मोस्ट अफ अल जुन वरिष्ठ उपाध्यक्ष हुन्थ्यो त्यसैले हामी क्रमशः रूपमा हामीले दिने प्रयास गरेको छौँ, सबैले मौका पाउनुपर्छ। तर वरिष्ठ उपाध्यक्ष पनि पहिले चाहिँ उपसचिव, सचिव, महासचिव, उपाध्यक्ष भएर एउटा पुरा मेच्योर्ड भएर आउँछ।
आउनुहुन्छ,
अहिलेसम्म हाम्रो जति पनि छ एउटा पुरा 15-15, 20-20 वर्षसम्म, 25-25 वर्षसम्म उद्योग वाणिज्य सङ्घमा लागेर आफ्नो अनुभव लिएर आएको हुन्छ। खालि एउटा अध्यक्षले पनि केही गर्न सक्दैन, अध्यक्षको साथसाथमा पुरा टिम हुन्छ, टिमवर्कले काम हुन्छ, टिमवर्कको कामले अध्यक्ष चाहिँ अगाडि बढाउँछ।
टिम लिएर आयो,
त्यसमा चाहिँ पूर्व अध्यक्ष सल्लाहकारको रूपमा उनीहरूले पनि उसलाई सल्लाह दिनुहुन्छ। र अहिले जुन आउने अध्यक्ष जहाँसम्म मलाई लाग्छ यो गोपाल केडियाजी आउनुहुन्छ, वरिष्ठ उपाध्यक्ष उहाँ क्रमगत रूपमा उहाँ आउनुहुन्छ। उहाँ एउटा सक्षम नेतृत्व छ, वास्तवमा उहाँले अनुभवी व्यक्ति हुनुहुन्छ। उहाँलाई सारा उद्योग वाणिज्य सङ्घ मेरो मलाई लाग्छ चाहिँ 20 वर्षभन्दा बढी समय उद्योग वाणिज्य सङ्घमा उहाँले बिताउनु भएको छ। हाम्रो पनि पुरा उहाँले सहयोग हुन्छ, उहाँको कार्यकाल सफल हुन्छ।
उहाँलाई सहयोग हुन्छ। धेरै धेरै धन्यवाद अशोकजी, यहाँ एकदमै व्यस्त हुनुहुन्छ र व्यस्तको बावजुद पनि हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मैले केही कुरा भन्न या सोध्न छुटाएको र यहाँले वीरगञ्जको जनतालाई भन्न चाहनुभएको केही कुराहरू छ भने यहाँ भन्न सक्नुहुन्छ।
म वीरगञ्जको जनतालाई र एउटै कुरा के भन्न चाहन्छु, यहाँका जति पनि स्थानीय निकायका नेतृत्वहरू छ, जति पनि यहाँका प्रदेशका विधायकहरू छ, जति पनि यस क्षेत्रका सांसदहरू छ, सबैले मिलेर एउटा कुनै राजनीतिक भावना नराखेर यो काङ्ग्रेस पार्टीको एमाले माओवादी हो अथवा यो सद्भावनाको हो या यो मधेस पार्टीको हो, यो विकासमा सबैले एक भएर विकासको कुरामा विचार विभिन्न राजनीतिक दलको विचार भिन्न हुन सक्छ, तर विकासको कुरामा सबैले एक भएर यस क्षेत्रको विकास गर्नुपर्छ। हाम्रो यो मुख्य दायित्व यही नै हो।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि हाम्रो यो छलफल सुनिदिनु भएकोमा। र यो छलफल यहाँलाई कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव पनि हामीलाई दिनुहोला। हाम्रो फेसबुक पेजमा गएर पनि यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ र युट्युब च्यानलमा पनि गएर हेर्न सक्नुहुन्छ, अथवा हाम्रो वेबसाइट nepalpostdaily.com मा पनि यहाँले यो छलफल सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै सन्तोषजीलाई पनि सहयोगको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु र म आजको यो छलफल यहीँ बिट मार्छु। हवस् त, नमस्कार।